नमस्कार।
नमस्कार गुरु।
हजुर, म आज त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा हजुरको स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के हजुरलाई मैले जीवन वार्ता भनेको हजुरको पारिवारिक परिचय अलिकति दर्शक सामु अवगत गराइदिनु हुन अनुरोध गर्छु। हजुरको पुर्खा को हुन्, जन्मस्थल कहाँ हो अनि पितामाता को हुन्, त्यो अलिकति छोटोमा अलिकति भनिदिन मिल्छ कि?
मिल्छ गुरुदेव। म चाहिँ 2042 सालमा ताप्लेजुङ जिल्लाको हालको सिदिङबा गाउँपालिका वडा नम्बर 4 तत्कालीन साबलाखु गाविसको 2 नम्बर वडा मिश्रटार हो मेरो जन्मस्थल।
हजुर हजुर
त्यहाँ जन्मेको। मेरो चाहिँ बुवा छविलाल ढकाल र आमा उमादेवी ढकाल। म कान्छो सुपुत्रको रूपमा 2042 सालमा जन्म भएको हो। सानो उमेरको मेरो कक्षा 5सम्मको अध्ययन लुङसुङ पौवा आधारभूत विद्यालय, प्राथमिक विद्यालय त्यतिखेरको मिश्रटारमै रहेको लुङसुङ पौवा प्राथमिक विद्यालयबाट 5 कक्षा र लुङसुङ पौवा भन्ने विद्यालय हजुर नजिकै थियो।
हजुर। त्यहाँ लुङथुङ पुग्नुहुन्थ्यो त्यहाँबाट? ए लुङथुङ
6 कक्षादेखि 12 कक्षासम्म चाहिँ मैले पारिपट्टि सिनाम माध्यमिक विद्यालय जुन काबेली खोला तरेर जानु पर्थ्यो, करिब 1.5देखि 2 घन्टाको बाटो धाएर कक्षा 6देखि 12 कक्षा मैले त्यहाँ पुरा गरेँ हो।
त्यहाँबाट तल काबेली तरेर पारिबाट।
तरेर हजुर पञ्चमी हुँदै होइराखेको उकालो गएर माथि चाहिँ सिनाम मावि पढे हो मैले 12 कक्षासम्म भने।
ए
मेरो चाहिँ डिप्लोमा तहको अध्ययन चाहिँ महेन्द्ररत्न बहुमुखी क्याम्पस इलामबाट हो।
ए इलामबाट।
त्यहाँबाट मैले बीएड गरेको छु।
हजुर
अहिले चाहिँ 2065 सालदेखि शिक्षण पेसा सुरुवात गरेको मैले सिद्धेश्वरी मावि सादेवा ताप्लेजुङमा निम्न माध्यमिक तहको दरबन्दीमा रही मैले चाहिँ काम गर्ने अवसर प्राप्त गरेँ।
हजुर हजुर। अब त्यहाँ हजुर सिद्धेश्वरी मावि भन्नुभयो, एकजना मेघनाथ के जाति छ नि, मेघराज अधिकारी, मेघराज अधिकारीसँग हजुरको परिचय भयो?
हजुर, मेघराज हजुर अधिकारी, हजुर मेघराज अधिकारी मजाले स्टाफै भएर काम गरियो। मेघराज सर र म चाहिँ 4 वर्ष,
कति सालमा, कति सालसम्म?
म चाहिँ 65को माघ 20मा त्यहाँ नियुक्ति भएको थिएँ। म 71को फागुनसम्म म त्यहाँ बसेँ।
मेघराज चाहिँ मेरो दिदीको छोरा भएको हुनाले अनि अर्को श्री प्रसाद थिए दाजु चाहिँ होइन।
हजुर हजुर,
त्यहाँबाट माथि तिम्मु पोखरी जानुभयो कि भएन?
तिम्रो पोखरी पुगेँ, म तिम्रो पोखरी पुगेको छु एकपटक।
तिम्मु पोखरी उहाँहरूले मलाई खाजा सामान बोकेर लिएर जानुभयो। 3-4 भाइ उहाँहरू हुनुहुन्छ, उहाँहरू जानुभयो।
हो हो,
त्यसरी चाहिँ 50 सालमा मैले चाहिँ हिमाली यात्रा गर्दा उहाँहरूलाई सहयात्री बनाएको थिएँ।
सहयात्री, हजुर हजुर।
सिद्धेश्वरी विद्यालय मैले देखेको पनि छु, त्यहाँ म जान्छु, तर मेरो दिदी हो उहाँ, उहाँको आमा चाहिँ आमा।
ए आमा चाहिँ हो, आमासँग पनि मेरो चाहिँ राम्रै भेटघाट भयो त्यतिखेर। पछि मात्रै खस्नुभएको आमा। पछि चाहिँ 69 सालमा म आफै प्रह भएर उहाँलाई चाहिँ मैले नै खादामाला लगाएर उहाँलाई बिदाई गरे हो।
ए
उहाँ रिटायर हुँदाखेरि म आफै प्रह भएको थिएँ त्यतिखेर।
त्यहाँको गतिविधिमा हजुरले चाहिँ नि कहिले तिम्मु पोखरी जानुभयो? त्यहाँ तिम्मु पोखरी जाँदाको कुरामा केही अनुभवहरू बताइदिनुहोस् न। अहिले संसारका मान्छेलाई केही काम दिन्छ। त्यो तिम्मु पोखरीको विशेषता के हो? जाँदा कति समय लाग्यो? कहाँ बस्नुभयो?
त्यो चाहिँ कस्तो थियो भने अलिकति अहिले अलिक सहज भएको छ बाटो, गाडी अलि माथिसम्म पुगेको छ।
हजुर
हामी चाहिँ 76 होइन 67, म 76 भन्छु, 67 सालतिर होला म सायद तिम्रो पोखरी गएको। त्यतिखेर चाहिँ जान हामीलाई 3 दिन लागेको थियो।
हजुर।
त्यो चाहिँ काली खोला कटेर अब त्यो जङ्गलको बाटो हो, गोठमा बस्दै बस्दै गएको थियौँ हामी।
दालहरूका गोठमा बसेर
3 दिन चाहिँ पुग्नै लागेको थियो। कष्टकर त बाटो त त्यहाँ त्यस्तो साह्रै अप्ठ्यारै त होइन, अलिक अब ठाउँ ठाउँ पाहाडको बाटो उकालो हो। तर समस्या चाहिँ के त भन्दा अलिक पानी परेको सिजन हुँदाखेरि चाहिँ अलिक जुकाले बढी खाइदिने, बस्ने ठाउँ पनि नहुने, गोठ चाहिँ एउटा गोठदेखि अर्को गोठ, एउटा गोठदेखि अर्को गोठसम्मको यात्रा चाहिँ समय हेरेर पार गर्नुपर्ने, नत्र बिचमा अभर परिने थियो।
बस्ने ठाउँ पनि नहुने, बेडागोठ चौरी गोठमा बस्नुपर्ने।
अहिले त्यस्तो अलिक समस्या छैन भन्ने कुरा छ। अहिले होमस्टेहरू पनि बनाएका छन् बाटोमा।
अनि त्यो माथि पोखरीको विशेषता के के सुन्नुभयो हजुरले चाहिँ?
अब त्यहाँ पोखरीमा चाहिँ अब त्यहाँ हामी बिहानको समयमा पुगेका थियौँ, नजिकै बास बसेर बिहानको समयमा त्यहाँ पुग्दाखेरि कुहिरो लागेको थिएन, एकदम राम्रो मौसममा हामी पुगेका थियौँ।
कुहिरो लागेको थिएन? कुहिरो लागेको
मजाले घाम लागेको बेला।
पार्टीहरू पनि बनाएका छन्?
पाटी नजिकै पाटी पनि थियो, मन्दिर पनि भर्खर बनाएको थियो हामी जाँदाखेरि त्यतिखेर।
ए
अहिले पनि त्यो मन्दिर देख्न सकिन्छ छ। र अहिले चाहिँ कस्तो छ भने त्यो चाहिँ तिम्बुङ पोखरी पदयात्रा भनेर बाटो पनि एकदम राम्रो बनाएको छ।
ए
त्यतिखेर चाहिँ थिएन, त्यसको पूर्वाधार विकास हुँदै मात्रै थियो, भर्खरै हुँदै थियो, हो जोड त्यस्तै त्यस्तै नै थियो।
हामी त्यो झोडी पन्साउँदै गएको हामी त। हजुर
तर जे होस् त्यो चाहिँ अब बाख्रा गोठ चौरी गोठहरूमा मान्छे आइजाइ गरिरहने, अनि अलिक चाहिँ हामी गएको समयमा यो पर्यटनकै हिसाबले पनि अलिकति चाहिँ मान्छे अलिक बढी आवत जावत गर्न थालेकोले गर्दा बाटो अलिक अथवा राम्रो चाहिँ भएको थियो।
हजुर हजुर।
जान त्यस्तो अप्ठ्यारो भएन, सहजै भयो, सहजै गएर फर्केका थियौँ हामी।
तिम्रो पोखरीको परिक्रमा हुँदैन।
तिम पोखरी परिक्रमा हुँदैन, माथिसम्म गएर पुरै त्यसको चाहिँ अवलोकन गर्न चाहिँ सकिन्छ, तर परिक्रमा गर्न चाहिँ हुँदैन, सकिँदैन।
सकिन्छ?
त्यो माथिबाट कट्ने ठाउँ छैन, त्यसलाई नाघेर जान मिल्दैन, सकिँदैन।
छैन। एउटा दुर्लभ ठाउँको कुरो राख्यो, गोर्खापत्रमा पनि छापिएको छ, त्यो पत्रिका मैले राखेको पनि छु।
त्यसको हजुर
त्यहाँको विभिन्न घटनाहरू छन्, घटना परिघटनाहरू संसारमा रहनुहुने सम्पूर्ण चाहिँ ऐतिहासिक अनुसन्धाताहरूलाई हाम्रो वार्ताले केही न केही सन्देश दिनेछ।
त्यसको एउटा विशेषता मैले देखेको विशेषता त्यो चाहिँ फोटो खिच्दाखेरि पनि त्यहाँ गएर त्यो मन्दिरको त्यहाँ अहिले जुन भइराखेको मन्दिर छ, जाने कोही चाहिँ यात्रुहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सन्देश हुन्छ। त्यो मन्दिरबाट अलिकति पश्चिमपट्टिबाट त्यो भित्तातिर क्यामेरा राखेर फोटो खिच्यो भने त्यहाँ एउटा चाहिँ माला जस्तो आकृति देखिन्छ।
हजुर।
त्यो चाहिँ त्यसै हेर्दा त्यहाँ त्यति अनुभव गर्न सकिँदैन, तर तपाईँले फोटो खिचेर चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो हामीले जस्तो यो भगवान् विष्णुको गलामा भएको मालाको जुन आकृति हुन्छ त्यो एउटा आकृति त्यो फोटोमा प्राप्त गर्न सकिन्छ। त्यो फोटो मैले आफैले पनि त्यहाँ चाहिँ खिचेर पछि हेर्दा मात्रै यस्तो हुँदो रहेछ भनेर मैले त्यो चाहिँ अनुभव गरेका थिएँ।
अनुभव गर्नुभयो। अब हाम्रो अनुभव चाहिँ कस्तो छ भने तपाईँहरूले जुन भन्नुभयो राइट भन्नुभयो, त्यसको चाहिँ नि पूर्वबाट खिच्यो भने एउटा साइज देखिन्छ, पश्चिमबाट खिच्यो भने अर्को देखिन्छ, दक्षिणबाट खिच्यो भने अर्को देखिन्छ।
र
जुन दिशाबाट खिच्यो त्यहाँबाट एउटै प्रकारको त्यो छैन त्यो पोखरी।
देखिँदैन, देखिँदैन,
तर त्यहाँ जति पात पतिङ्गर झर्छन्, चराचुरुङ्गीले मुख अब चुच्चामा च्यापेर लगेर बाहिर मिल्काउने गर्छन्। त्यो सफाइको लागि चराचुरुङ्गीले सफा गर्छन् त्यसको, केही पनि देखिँदैन, केही पनि त्यहाँ फोहोर भन्ने केही छैन।
एकदमै सफा पोखरी, एकदमै सफा, त्यहाँ केही देखिँदैन। हजुर, छैन छैन छैन, एकदम
अनि तल पैसाहरू देखिन्छन् तर हात हल्ला पुग्दै पुग्दैन, त्यो पैसा भएको ठाउँमा हात पुग्दैन।
एकदमै चिसो पनि
त्यसको विशेषता त एउटा मात्रै छैन, सैकडौँ छन्। अब त्यो त्यहाँ अहिले सुविधा भयो, हामीले त जङ्गल झोडीहरू चाहिँ पन्साउँदै फाँड्दै हतियार बोकेर गएको हामी त, त्यस्तो पाराले गएको हो हामीहरू।
हो, त्यस थियो पहिले त्यस्तै थियो अवस्था।
त्यो कुरा त्यसो। अब तपाईँको जुन विद्यालय सिद्धेश्वरी भन्नुभयो, त्यो माथि त सिदिङमा हो, सिद्ध उसको चाहिँ सिद्धहरूले तपस्या गरेको ठाउँ भनिन्छ सिदिङमालाई।
हजुर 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 हजुर
सिदिङमादेखि तल फेदीमा पर्छ हजुरको त्यो विद्यालय होइन?
हजुर हजुर सिदिङमा।
त्यहाँ कति विद्यार्थी कहाँ कहाँका आउँथे, कस्तो थियो त्यहाँको गतिविधि तपाईँले पढाउँदा?
त्यो चाहिँ कस्तो थियो भने त्यो काली खोला र सादेवा दुईटा गाविसहरूको एउटै माध्यमिक विद्यालय हो त्यो।
हो
त्यतिखेर त्यो सुरुवात भएको साह्रै धेरै पनि भएको थिएन, नत्र त्योभन्दा पहिले चाहिँ च्याङथापु गणेश माविमा चाहिँ त्यहाँ सादेवाका काली खोलाका विद्यार्थीहरू पढ्न आउने थियो।
हो हो।
त्यो चाहिँ निमावि चाहिँ पहिले नैदेखि स्वीकृत भएको सिद्धेश्वरी, मावि चाहिँ पछि 60 सालको आसपासतिर मात्रै त्यो चाहिँ मावि बनेको भन्ने ठ्याक्कै अब मलाई अहिले मिति चाहिँ ठ्याक्कै याद भएन, तर त्यो पछि मात्रै माध्यमिक विद्यालय बनेको।
हजुर हजुर।
काली खोला हजुर माध्यमिकै छ, अहिले माध्यमिकै छ।
अहिले माथि भइसक्यो र? ए ए
मैले काम गर्दा पनि त्यो माध्यमिक विद्यालय नै थियो।
कति वर्ष भन्नुभयो त्यहाँ काम गरे?
मैले चाहिँ त्यहाँ 65देखि 71को फागुनसम्म काम गरेँ, भनेको लगभग 6 वर्ष पुरा गरेँ।
ए ए ए 5-6 वर्ष त्यहाँ काम गर्नुभयो।
हजुर 6 वर्ष पुरा गरेँ।
त्यस पछाडि कहाँ जानुभयो?
त्यसपछि चाहिँ म त्यहाँबाट सरुवा भएर सरस्वती मावि साब्लाखु, मेरो घर पाएकको विद्यालय, जुन चाहिँ साब्लाखु 1, हजुर मादिबुङमा, त्यहाँ 18 भन्ज्याङ मुनि तल मादिबुङमा।
ए ए ए साब्लाखुमा गर्नुभयो। ए माथि भन्ज्याङमा? भन्ज्याङमा त हरिप्रसाद रिमालले पनि हेडमास्टर काम गरिरहेको छ नि।
हजुर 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 हरि सर माथि हेडमास्टर भइवरी अनि यता दुलारी मावि झर्नुभएको हो।
हजुर।
म चाहिँ त्यहाँ 18 महिना जति काम गरेँ हजुर सरस्वती माविमा।
ए त्यहाँ त्यति गर्नुभयो।
त्यसपछि अब यो कर्मथलो भनौँ, झापालाई कर्मथलो रोजेर सरुवा हुने क्रममा म चाहिँ सरस्वती प्राथमिक विद्यालय, यो चाहिँ सरस्वती प्राथमिक विद्यालय गौरादह 2 आँसकोरामा म त्यहाँ सरुवा आइपुगेँ।
अँ झापा चाहिँ कसरी सरुवा ल्याउनु भयो, कसले दियो त्यस्तो? अँ अँ
यसको चाहिँ के छ भने मभन्दा अगाडि सँगै काम गरेको हाम्रो अघि हजुरले नाम लिनुभयो श्री प्रसाद अधिकारीको छोरा हाम्रो वासुदेव अधिकारी सर चाहिँ गौरादहमा, हजुर गौरादहमा सरुवा आउनुभएको थियो।
अँ ए ए हाम्रो नाति भान्जाको छोरा। अँ
अनि उहाँकै सहयोगमा चाहिँ म चाहिँ झापाका विद्यालय खोज्दै आउँदाखेरि त्यहाँ अलिक सहज गरी त्यहाँ चाहिँ विद्यालय खाली रहेको ठाउँ भेटेर म त्यहाँ गएँ र 13 महिना म
हजुर। उहाँहरूसँग नाता छ होइन त?
नाता छ, उहाँहरूसँग नाता छ हाम्रो।
हजुर, थाहा छ मलाई।
उहाँको मावली र हाम्रो घर चाहिँ सँगै हो, सँगै हो।
सँगसँगै हो, त्यो पनि हल्का थाहा छ।
हुन्छ।
अब त्यहाँबाट अनि त्यो गौरादहमा कति बस्नुभयो त?
त्यहाँ म 13 महिना बसेँ, पुसदेखि मङ्सिरदेखि अर्को पुससम्म बसेँ।
हजुर हजुर।
अनि म 74को पुस 7 गतेको मेरो सरुवा पत्र 9 गतेदेखि म अहिलेको शिशु साक्षर आधारभूत विद्यालयमा हाजिर भएर
शिशु साक्षरमा चाहिँ कुन मितिमा आइपुग्नु भएको?
म 2074 पुस 9 गते हाजिर भएको यहाँ, 7 गतेको मेरो सरुवा हो।
हजुरको जन्ममिति पनि सुनाइहालौँ न।
मेरो जन्ममिति 2042 पुस 7 गते।
हजुर। अब हजुरको ए जन्ममितिको दिन गर्दा रमाइलो रहेछ।
मेरो ठ्याक्कै जन्ममितिकै दिन सरुवा भएको थियो। हजुर।
अनि हजुरको विवाह चाहिँ कहिले भयो त्यो पनि सुनौँ न।
मेरो विवाह 2069 सालमा
हजुर, कसको छोरी?
हाम्रो चाहिँ यो थर्पु सोमनाथ खनालको छोरी, श्रीप्रसाद खनालको नातिनी, सोमनाथ खनालको छोरीसँग थर्पु मालबाँसे हो।
हजुर हजुर हजुर। थर्पु कहाँनिर थियो उहाँहरूको? ए मालमा छ।
हजुर, विवाह भएको हो।
हजुर। ए हजुर
अहिले चाहिँ मेरो एकजना छोरी समृद्धि ढकाल छोरी छन्, 9 वर्षकी।
हजुर हजुर।
हामी सपरिवारै अर्जुनधारा।
एउटी छोरी छन्।
हजुर, मेरो एउटी छोरी हो।
अनि यहाँ बसाइ चाहिँ हाम्रो
बसाइ चाहिँ अहिले अर्जुनधारा नगरपालिका 10 नम्बर, सहरे डाँगी चोकबाट अलिकति पश्चिमतर्फ कालीस्थानको छेउतिर पर्छ।
कहाँनिर पर्छ यो? ए सहरे डाँगीदेखि पश्चिम,
हजुर, अलिकति पश्चिमपट्टि पर्छ,
कालीस्थानको आसपास बाटैमा पर्छ?
कालीस्थान आसपास पर्छ भनौँ, बाटो छेउमै पर्छ, नजिकै पर्छ
ए त्यहाँ एकजना डक्टर पनि छन् नि, तेराखाको ज्वाइँ हो कि क्या हो?
होला सायद, म ठ्याक्कै मैले पहिचान गर्न सकिनँ।
अँ, त्यहाँ जानुभयो, बाटैमा छ। अनि रह्यो कुरा अब यो शिशु साक्षर आधारभूतमा जो आउनुभयो, सुरुवातमा हजुरले कुन पोस्टमा काम गर्नुभयो?
हजुर, म चाहिँ यहाँ शिक्षकै भएर आएको, सरुवा हुँदा शिक्षकै भएर आउने हो।
अँ अँ
म चाहिँ कस्तो भने यहाँ सरुवा भएर आउँदाखेरि विद्यालयमा गणित विज्ञान पढाउने शिक्षकको चाहिँ एकदमै समस्या भइरहेको अवस्थामा म गणित विज्ञान पढाउन सक्छु, पढाउँछु भनेर वचन दिएर आएको मान्छे होइन।
हजुर। को थियो त्यति बेला सञ्चालक समितिमा?
त्यतिखेर अध्यक्ष चाहिँ हाम्रो बद्री खड्का हुनुहुन्थ्यो, व्यवस्थापन समितिको अध्यक्ष बद्री खड्का हुनुहुन्थ्यो।
ए बद्रीजी हुनुहुन्थ्यो। उहाँहरूले बोलाउनु भयो कि हजुरले थाहा पाएर यता निवेदन गर्नुभयो?
यो यहाँ चाहिँ हाम्रो चन्द्र सर होइन, पदम सरको, पदम बहादुर बुढाथोकी सर रिटायर हुनुभयो र उहाँको ठाउँ खाली थियो।
हो। ए हो।
त्यही खाली ठाउँमा चाहिँ म सरुवा भएर आएको। थाहा पाएर मैले निवेदन दिएको थिएँ, के के साथीहरूले सहयोग गर्नुभयो।
ए ए त्यस्तो छ अरे भन्ने खबर सुन्नुभयो।
हजुर, खबर सुनेर मलाई हाम्रो तेजु सर, तेज प्रकाश चौलागाई सरले पनि यहाँ चाहिँ खाली ठाउँ छ, ल आउनुहोस् सर, यहाँ निवेदन दिनुहोस् हेरौँ भन्नुभयो।
अँ।
निवेदन दिएको थिएँ। पछि चाहिँ उहाँहरूले नै बोलाएर ल तपाईँको कुरा ठिकै लाग्यो, हामीलाई चाहिँ विद्यालयमा तपाईँ जस्तो मान्छे चाहिएको छ, ल आउनुहोस् भन्नुभयो। अनि उहाँहरूले नि सहयोग गर्नुभयो र म आएँ।
तपाईँले गर्दै गरेको विद्यालयमा सुरुदेखि अब सरहरू तपाईँ भनौँ न सुरु आएदेखि कतिजना चेन्ज हुनुभयो? उहाँ पदम सर त जानुभयो, अरू?
पदम सर अगाडि नै उहाँकै ठाउँमा म आएँ।
हजुर
त्यस पछाडि भनेको यशोदा म्याडम 76मा रिटायर हुनुभयो।
हुनुभयो।
यशोदा म्याडम रिटायर भए पछाडि इन्द्र सरले प्रको भूमिका निर्वाह गर्नुभयो, म सहायक भएर विद्यालय सञ्चालन गऱ्यौँ।
ए
बिचमा हाम्रो दिपा लिम्बू म्याडम पनि उहाँले स्वैच्छिक राजीनामा दिएर जानुभयो।
हजुर हजुर।
त्यसपछि अहिले रहेका चाहिँ हामी त्यतिखेरदेखिका छौँ सबैजना।
अहिले को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ? हजुर त प्र हुनुहुन्छ, अरूको सबैको नाम बताउनु त एउटा एउटा गरेर।
इन्द्र सर हाम्रो चाहिँ के छ भने इन्द्र सर प्र हुँदा म सहायक भएर काम गरेँ करिब 5-6 वर्ष, 5 वर्ष जति मैले इन्द्र सरलाई सहयोग गरेँ विद्यालय सञ्चालनको क्रममा।
हजुर।
अहिले इन्द्र सर चाहिँ भर्खरै 2081 साउन 4 गतेदेखि इन्द्र सर रिटायर हुनुभयो।
अँ
त्यसपछि हामीले चाहिँ यो एउटा विधान मान्नुपर्ने, गर्नुपर्ने काम गर्नै पर्ने अवस्थाले गर्दा म चाहिँ प्रधानाध्यापकको ठाउँमा रहेको छु।
हजुर। ठाउँमा रहनुभयो।
साथीहरूले चाहिँ सिफारिस गर्नुभएको छ भनौँ न अब होइन, सहयोग गर्नुभएको छ भने यो सहायक प्रधानाध्यापकको रूपमा चाहिँ उषा निरौला म्याडम अहिले हुनुहुन्छ।
अँ अँ
अनि विनोद भण्डारी सर हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ चाराली हो घर चाहिँ।
उहाँ कहाँ हो उहाँको चाहिँ? ए।
प्राथमिक तहको द्वितीय श्रेणीको शिक्षक हो उहाँ।
हजुर।
वरीयताका हिसाबले उहाँ वरिष्ठ हो, तथापि उहाँले चाहिँ उहाँको अब तुरुन्त रिटायर हुँदैछ यही चैतको 23 गतेदेखि।
ए, उहाँको सिद्धिँदैछ।
अनि उहाँले चाहिँ अब म गर्दिनँ, मलाई इच्छा छैन भनेपछि सबैजना साथीहरूले मलाई समर्थन गर्नुभयो, प्रस्ताव गर्नुभयो।
त्यो अरू अरू सरहरू?
त्यसपछि भनेको हाम्रो मोहन शिवाकोटी सर हुनुहुन्छ, ज्यामिरगढी हो उहाँको घर।
ए अँ।
अर्को भनेको हाम्रो दिल्ली माया प्रधान हुनुहुन्छ, यहीँ धुलाबारी बजार 9 नम्बर हो।
ए अँ, उहाँ पनि। हजुर।
त्यसपछि इन्दु थपलिया, उहाँको पनि यहीँ सोलमिनपट्टितिर, हजुर त्यहीँ हो घर उहाँ चाहिँ।
हजुर, उहाँको चाहिँ कहाँ हो? ए, यतातिर।
त्यसपछि शशि पराजुली शिवाकोटी हुनुहुन्छ, उहाँको स्कुल, हजुर हजुर
अँ। ए, उहाँ पनि यहाँ हुनुहुन्छ अहिले? ऊ चाहिँ संस्थापक विद्यार्थी हो नि।
स्कुल छेउमै त्यही नजिकै मासतिर घर छ, शशि म्याडम हुनुहुन्छ।
हजुर।
त्यसपछि भनेको हाम्रो विमल कटेल सर हुनुहुन्छ, उहाँ इलामबाट सरुवा आउनुभएको, अहिले चाहिँ घर चाहिँ बुद्ध शान्ति हो।
हजुर। हजुर।
भने हाम्रो इन्दिरा अधिकारी म्याडम, पुरानो म्याडम हुनुहुन्छ, विद्यालयलाई साह्रै धेरै माया गर्ने पहिलेदेखि, उहाँले चाहिँ धेरै दुःख गरेर
हजुर। इन्दिरा त इन्दिरै भइगयो नि, हाम्रो प्रकाश राउलले भनेको उनको आयो नम्बर, अब त्यस्तो भएको हो क्या त्यति बेर।
धेरै चाहिँ विद्यालयका लागि धेरै योगदान पनि गर्नुभएको छ।
अँ।
इन्दिरा म्याडम हुनुहुन्छ, यहीँ धुलाबारी मोडमै भइहाल्यो उहाँको घर, गहना हो हाम्रो, धेरै गर्नुभएको छ इन्दिरा म्याडमले, दुःख पनि गर्नुभएको छ, अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ, एकदम सक्रिय हुनुहुन्छ हजुर।
इन्दिरा त इन्दिरै भइगयो नि, गहना हो त्यहाँको इन्दिरा। अँ अँ। हजुर। टिचरहरू त्यति हुनुहुन्छ। अब त्यस्तो चाहिँ अब।
अनि अहिले भर्खरै हामीले एकजना करारमा इन्द्र सर रिटायर भएपछि इन्द्र सरको ठाउँमा चाहिँ सालु प्रधान भन्ने म्याडमले नगरले लिएको परीक्षामा पास गरेर आउनुभएको छ, उहाँ चाहिँ अस्थायी करारको रूपमा हुनुहुन्छ भने नगरको अनुदानमा सिर्जना कला तिवारी भन्ने म्याडम हुनुहुन्छ, उहाँ चाहिँ निमाविको अङ्ग्रेजी शिक्षकको रूपमा हामीलाई नगरपालिकाले, मेचीनगर नगरपालिकाले अनुदान शिक्षकको रूपमा उपलब्ध गराएको छ।
हजुर। हजुर। ए। अँ। हजुर।
भने हाम्रो बाल विकासको 3वटा दरबन्दी छ, समुदायबाट गाभिँदै आएका दरबन्दीहरू गर्दा हाम्रो 3वटा दरबन्दी, त्यसमा जानुका सुवेदी पोखरेल हुनुहुन्छ एकजना, अनि इन्दिरा भट्टराई, त्यसपछि टिका भण्डारी गरेर हाम्रो जम्मा 10, 11, 12, 13, 14 जनाको शिक्षकहरूको टिम छ।
हजुर। हजुर। एकजना। हजुर। टिका भण्डारी। आम्मामामामा, यो त जात्रा बजार रहेछ त। अनि यत्रो त्यो एउटा सानो विद्यालयमा 14 जना 14 जना, अनि त्यो त कस्तो भयो त?
होइन, हाम्रो कस्तो छ भने हाम्रो नर्सरी र केजी गरेर 2वटा कक्षा छुट्याएका छौँ।
हजुर।
अनि कक्षा 1 देखि 8 सम्म गर्दा 8वटा, यता 2 गर्दा 8 2 10वटा कक्षा हुन्छ। 10वटा कक्षामा हामी चाहिँ 14 जनाको व्यवस्थापन भइरहेको छ, गरिरहेका छौँ हामी। 1, 2, 3लाई ग्रेड कक्षाको रूपमा सञ्चालन गरेका छौँ भने 4 कक्षादेखि माथि चाहिँ विषयगत शिक्षण हुन्छ।
भागबन्ड त मिलाउनु भयो, टिचरहरू चाहिँ प्रशस्त हुनुहुँदो रहेछ। अब त्यसो तपाईँहरूले परिश्रम गरेर त्यसलाई चाहिँ विकसित बनाउनुपर्छ भन्ने कुरो भन्न चाहन्छु।
हजुर,
अब बाटोपट्टि त्यसलाई कुनै सटरहरू बनाएर आयमूलक बनाउने अभियान एकखेप कुरा चर्चा हुन्थ्यो, त्यो के छ, के हुँदैछ?
अहिले पनि चर्चा चाहिँ छ, चर्चा चाहिँ हामीले पनि गर्ने गरिराखेकै छौँ। यो हाम्रो विद्यालय विकास प्रस्तावमा पनि यो कुरा चाहिँ राखेका छौँ। योजनाहरू बनाउने कुरामा पनि यो गर्नुपर्छ, यो चाहिँ सटरहरू बनायो भने विद्यालयको दिगो आम्दानीको स्रोत बन्छ भनेर कुरा चाहिँ भइरहेछ। तर यसका लागि चाहिँ अलि अब बजेट पनि अलि आवश्यक पर्ने भएको हिसाबले गर्दा
कुनै दाताले बनाइदिने भयो भने त ठिक छ नि, होइन?
त्यो त एकदम हामीले सहर्ष स्वीकार गर्नेछौँ, त्यसलाई स्वागतयोग्य छ।
त्यस्ता दाता चाहिँ नि अब त्यो शिक्षा क्षेत्रमा लगानी गर्ने आइएनजिओ एनजिओबाट चाहिँ नि त्यो स्रोत माग गर्नुपर्ने स्थिति आउन सक्छ भन्ने कुरा हो।
त्यो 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 चाहिँ त्यस्तो हुन सक्यो भने विद्यालयकै लागि एउटा चाहिँ दिगो आम्दानीको स्रोत पनि बन्थ्यो। यसले चाहिँ समग्र विद्यालय सञ्चालन गर्नका लागि केही न केही सहयोग पुग्थ्यो भन्ने अपेक्षा हामीले लिएका छौँ।
सही कुरा हो, त्यो राम्रो कुरा हो। अनि अब अहिले जुन चाहिँ हामीले गर्दै ल्याएको जुन चाहिँ स्थापना दिवस अथवा वार्षिक उत्सव भन्ने नाममा कहिलेदेखि सञ्चालन गर्दै ल्याएको रहेछौ?
हजुर, यो वार्षिकोत्सव पहिले सञ्चालन गरेका केही केही अभिलेखहरू हामीले भेटेका थियौँ। यो चाहिँ 2074 सालमा म आए पछाडि चाहिँ हामीले परारको सालदेखि मात्रै वार्षिकोत्सव गर्न थालेका छौँ। परारको साल गऱ्यौँ, पोहोर गऱ्यौँ, गर्दा दुईवटा वार्षिकोत्सव भयो। 74भन्दा अगाडि वार्षिकोत्सव भएका अभिलेखहरू केही केही भेटिएका छन्। पहिले पनि वार्षिकोत्सव हुने गरेका, कार्यक्रमहरू हुने गरेका चाहिँ थिए। बिचमा चाहिँ यो कोरोना लगायतका यी विभिन्न महामारीहरूका कारण पनि रोकियो। अरू प्राविधिक कारणहरू पनि अलिकति खर्चिलो पनि हुने भएकाले, विद्यालयको दिगो आम्दानीको स्रोत केही नभएकाले पनि यस्ता कार्यक्रमहरू गर्न अलिकति असहज हुँदो रहेछ।
हजुर।
त्यही भएर त्यो रोकिएको थियो। अब हामी आफै चाहिँ जागेर समुदायसँग समन्वय गरेर सल्लाह गरेर हामीले चाहिँ यस्ता कार्यक्रमहरू अब गर्नुपर्छ, विद्यार्थीलाई पनि मोटिभेट गर्नुपर्छ। अन्य विद्यालयमा खेलकुद भइरहँदा हाम्रा विद्यालयका विद्यार्थीहरूले पनि खेलकुदमा चाहिँ रमाउन पाउन्, केही नभए पनि एउटा चाहिँ यसो मेडलसम्म झुन्डाएर एउटा कापी मात्रै पुरस्कार लिएर चाहिँ बच्चा घर जाँदा पनि अभिभावकहरू खुसी हुनुहुन्छ भन्ने हिसाबले यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले गत 2 वर्ष अगाडिदेखि यसको सुरुवात गरेका छौँ र यो निरन्तर अहिले पनि हामी यसको तयारीमा लागिरहेका छौँ।
हजुर
यो यही माघ महिनाको चौथो हप्ता हामी यसको कार्यक्रम सञ्चालन गर्ने तयारीमा रहेका छौँ।
हजुर, गर्ने तयारी हुँदैछ।
हजुर, यसको तयारीमा छौँ हामी।
ठिक छ। अब हजुरलाई लास्टमा म अन्त अन्ततिर पुगेको छु एउटा, किनभने वार्ता गरिहाल्यो। अब हजुरले झापाको मेचीनगर 10 मा रहेको त्रिफला राष्ट्रिय पुस्तकालयका पुस्तकका अगाडि ब्याकग्राउन्डमा पुस्तकै पुस्तक भएको ठाउँमा हुनुहुन्छ। यो पुस्तकालयलाई हजुरले कसरी जान्नुहुन्छ?
यो चाहिँ एउटा मेचीनगरको मात्रै नभएर यो कोशी प्रदेशकै एउटा चाहिँ नमुना, यो पाठक वर्गका लागि यो तीर्थस्थलको रूपमा मैले चाहिँ यसलाई परिभाषित गर्ने गरेको छु। भर्खरै अस्ति यो चाहिँ हाम्रो पुस्तकको वर्गीकरण अभिलेखीकरणको क्रममा पनि म 1-2 दिन आएर यो अभिलेखीकरण गर्न पनि मैले सहयोग पनि गरेको थिएँ। पछि चाहिँ मेरो व्यवहारिक कारणले थप काम गर्न भ्याइन सकिनँ। यसका लागि मैले
त्यो तपाईँहरू जसले यहाँ प्र्याक्टिकल गर्नुभएको थियो नि, त्यो पुस्तकहरू बोरैमा छन्। अब तपाईँहरू त्यहाँ फुर्सद निकालेर अब त्यो समूहमा को को हुनुहुन्थ्यो, उदय भाइ पनि हुनुहुन्थ्यो क्यार, यहाँहरूले यो पुस्तकलाई प्रयोगात्मक विधिमा अगाडि लानको लागि एउटा कार्यक्रम गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
अब यो पुस्तकालयमा असरल्ल रहेका यी पुस्तकहरू अहिले 50,000 पुस्तकहरू रहेको लाइब्रेरी अहिले कोशी प्रदेशमा महत्त्वपूर्ण मानिन्छ र कोशी प्रदेशमा अहिले रहेको यत्रो पुस्तकालय अहिलेसम्म नभएको कुरो प्रमाणित भइसकेको छ। लगभग 10 करोडभन्दा बढी लगानी गरेर यो पुस्तकालय यहाँसम्म ल्याउने काम गरियो र अब यसमा दार्जिलिङ, सिक्किम, मणिपुर, आसाम, मेघालय, मिजोराम र नागाल्यान्ड, बर्मासम्मका मान्छेहरू यसमा आबद्ध छन् र यो पुस्तकालय जगेर्ना गर्ने काम तपाईँहरूको हो। हामी अब रामघाटको दाउरासँग जाने अवस्थामा पुगिसकेका छौँ। जति यो अहिले हामीले परिश्रम गरेर जुन विद्यालय स्थापना गरियो, सुरुवात गरियो, त्यो विद्यालयमा तपाईँ प्रहर भएर आउँदै गर्दा यो पुस्तकालयको विकासमा तपाईँले भावी यसलाई चाहिँ दिगो विकासतिर अगाडि लानु पर्यो भने हजुरका एकै वाक्यमा भन्नुपर्दा के गर्न सकिन्छ भनेर कस्तो खालको तपाईँको यहाँ सहयोग रहन सक्छ भनेर मैले चाहिँ सोधेँ।
यो विद्यालय र पुस्तकालय भन्ने कुरा कहिले पनि अलग राख्न नसकिने कुरा रहेछ। विद्यालय र पुस्तकालय सधैँ एकअर्काका परिपूरक कुरा हुन्।
हजुर।
हामीले विद्यालय सञ्चालनका क्रममा पुस्तकालयलाई छुट्याएर विद्यालय चल्दैन, विद्यार्थीको पठन पाठन चल्दैन भन्ने कुरा हामीले पनि स्वीकार गरेका छौँ र यो पुस्तकालयलाई जीवित राख्नका लागि हामीले गर्ने, व्यक्तिगत रूपमा गर्ने र संस्थागत रूपमा गर्ने सबै कार्यमा सहयोग आदान प्रदान गर्ने गरी म वचनबद्ध छु।
अब वास्तवमा मैले सुनेको अन्तिम कुरो के छ भने 100वटा विद्यालय बराबर एउटा पुस्तकालय भनेर ठुल्ठुला नोबल पुरस्कार पाउने पुरस्कार विजेता अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला वैज्ञानिकहरूले अभिव्यक्ति गरेका, लिपिबद्ध गरेका रचनाहरू पाइएको छ।
हजुर,
100वटा विद्यालय बराबर एउटा पुस्तकालय, एउटा पुस्तकालय बराबर 100वटा विद्यालय भन्ने छ।
एउटा पुस्तकालय हो।
अब त्यसले गर्दा यसलाई चाहिँ नि एउटा अभिलेखालयको, एउटा सङ्ग्रहालयको रूपमा राख्नुपर्ने हुन्छ। अब यस्ता पुस्तकालयले हजुरलाई चाहिँ नि जो एउटा प्रधान अध्यापक भएको हैसियतले मात्रै सबैको हामी यसरी यो रेकर्ड राख्न पनि सक्दैनौँ र यो अभिलेखमा राख्नैको लागि हजुरको मुहारलाई मैले यो कैद गरेको छु आज।
हजुर
र यो त्रिफला युट्युब च्यानलमा रहेको छ। संसार विश्वमा रहनुहुने जो हाम्रो सर हुनुहुन्छ, हजुरको नाम चाहिँ मैले अघि छुटेको हुनाले हजुरको नाम, ठेगाना, आफ्नो पारिवारिक परिचय अलिकति छोटो दिएर हामी अन्त गरौँ।
हजुर, हुन्छ। म लोकनाथ ढकाल, मेचीनगर नगरपालिका 10 धुलाबारीमा रहेको शिशु साक्षर आधारभूत विद्यालयको प्रधानाध्यापक।
हजुर
मेरो घर स्थायी ठेगाना चाहिँ अर्जुनधारा नगरपालिका 10 सरेडाँगी झापा हो।
हजुर। ल, यो पुस्तकालयको जो चाहिँ नि अभिलेखीकरण गर्ने विषयवस्तुको पनि एउटा कार्यकर्ताको रूपमा हुनुहुन्छ उहाँ, र उहाँलाई हामीले प्रयोगात्मक विधिमा लाने मात्रै होइन, अब हजुरलाई खुल्ला विश्वविद्यालय अन्तर्गत प्रयोगात्मक विधिले जुन चाहिँ खुल्ला विद्यालयबाट चाहिँ अनलाइन शिक्षा चलाउने गरेको छ र त्यो कार्यक्रममा हजुरको नाम चाहिँ मैले त्यहाँ पठाउने छु र शिक्षा मन्त्रालयले बेलुका 6 बजेदेखि 9 बजेसम्म त्यो कक्षा चल्नेछ।
हजुर।
अनलाइनबाट यो काम चाहिँ प्रयोग गर्नलाई प्र्याक्टिकल गर्दै गर्नुहोला भन्दै आजको कार्यक्रम हामीले जे जे कुराकानी गऱ्यौँ, जे जे कुराकानी भए, जहाँ अब तीर्थाटन पनि गरियो माथि तिम्मु पोखरीसम्मको र विभिन्न विद्यालयहरू हजुरले टेकेका विद्यालयहरूको नाम पनि यसमा पर्न गएको छ। र हाम्रा वार्तामा हजुरहरूले के बुझ्नुभयो, के सुन्नुभयो, के हामीलाई सल्लाह दिन सक्नुहुन्छ, यहाँहरूले दर्शकहरूले हामीलाई चाहिँ सुरुदेखि अन्तसम्म राम्रोसँग हेरेर हामीलाई सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुनेछ। र असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यो काममा हाम्रो अत्यन्तै सुन्दर बनेको छ। यति भन्दै आज हामी यहाँबाट बिदा हुन्छौँ। नमस्कार।
हस्, हस्, धन्यवाद गुरु।